उहाँ चाहिँ मेरो मामा हो। मामाले चाहिँ आज यसो चण्डी ग्राउन्ड सफा गर्दै हुनुहुन्छ।
साकेला खान भन्नुपर्छ हौ साथी।
एकदम साकेला थान। अनि यो चाहिँ यति राम्रो थियो होइन, हाम्रो मामाले चाहिँ यसरी गर्दै हुनुहुन्छ। मामा केही भन्न चाहनुहुन्छ?
भाजी काम पाउँदैन।
यसो भन्नुहोस् न दाजु, 18 वर्षको उमेरमा पनि मैले सरसफाइ गर्नु पर्यो भनेर।
अनि
अब अहिलेको जमानामा अब बुढोपातीले गर्दैन, अब युवा केटाले नै गर्नु पर्यो नि त।
हो
म जस्तै भन्नु आफैले।
म जस्तै कि युवा केटाले त अहिले त गर्दै गर्दै त्यतिकै हल्लिँदै आउँछ, हल्लिँदै जाने हो।
मामा, म त गर्दैछु नि होइन, म चाहिँ गर्दैछु नि।
अँ, गर्नुहुँदैछ नि।
आमामामा देवीका जस्तो सबै गर्ने हो भनेदेखि यहाँ के होइन, किन अरू चाहियो र?
अन्त के चाहिँ हुन्छ त्यहाँ?
यति म त यहाँ भिडियो खिच्दै बसिरहेको छु, मलाई चाहिँ के भन्नुहुन्छ होला फेरि?
होइन, यो त झन् साह्रो सम्झना सम्झना बिर्सना सल ल ल ल होइन।
सम्झना होइन आन्टी? हुन्छ नि। ल वैशाख 29 गते चाहिँ आउनुहोस् हाम्रो यो बागजोडा एरियामा नाच्नु होला।
हस्, बोलाइदिनु भएकोमा धन्यवाद।
हाम्रो चाहिँ साकेला थान रङ्गी रङ्गै हुँदैछ, चिटिक्क पारिँदैछ। अनि सबै दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। यता चाहिँ मेरो मामाले टुइकी टुई सफा गर्दै हुनुहुन्छ।
आउनु भएछ।